नमस्कार, म अहिले टिस्टाको बगरमा छु अनि ठिक मेरो माथिपट्टि राष्ट्रिय राजमार्ग 10 छ। यो जुन मेरो पछाडि राष्ट्रिय राजमार्ग 10 देख्नु हुँदैछ, यो चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ प्रत्येक बर्खामा चाहिँ यो टिस्टा नदी चाहिँ माथि बाटोमा बग्छ बर्खामा। यसै ठाउँ म अहिले उभिएको छु। यो ठाउँमा म उभिएको छु। यहाँ म ग्राउन्ड रिपोर्टिङ गर्न तपाईँहरू समक्ष, यहाँको समाचार तपाईँहरू समक्ष ल्याइ पुर्याउन म यहाँ उभिएको छु। यो समाचार अघि राख्नभन्दा अघि तपाईँलाई म एउटा भिडियो यहाँ देखाउँछु। यो भिडियो यस्तो छ।
खोजिए, क्योंकि एनएचपीसी जो बता रहे हैं अभी जो करेंगे, जब तक नीचे मिट्टी जो दबा हुआ है, जो 2023 के फ्लड में आकर के नदी, क्योंकि आज आप देखेंगे पानी जो है नदी में नहीं सड़क में बह रहा है। इसका मतलब ये है कि नदी का लेवल ऊपर आ गया, इसीलिए तो वो ओवरफ्लो करके सड़क में बह रही है। तो जब तक नीचे का मिट्टी आप नहीं निकालेंगे तब तक नदी को अपना रास्ता नहीं मिलेगा। और नदी का तो उसकी कोई गलती है नहीं, आप उसको तो हम गलती ठहरा नहीं सकते, तो जहाँ जगह मिल जाएगी वहीं घुस जाएगी। तो ये एक बड़ी समस्या है। तो आपको नीचे का मिट्टी निकालना पड़ेगा। अब ये रिजर्व वाटर है, आप जब तक नीचे का मिट्टी नहीं निकालोगे तो ये तो सब खत्म होता रहेगा।
तो क्या सर ये डिसिल्टेशन का काम होगा?
देखिए, डिसिल्टेशन का काम जो है, जितना मुझे पता है, यहाँ पे जो लोकल अथॉरिटी है, राज्य सरकार है, उन्होंने भी कोई शायद टेंडर फ्लोट किया 15-20 करोड़ रुपए का। मुझे 6 महीने पहले उसकी जानकारी मिली थी, लेकिन आज तक उसका कुछ हुआ नहीं। और अभी 550 करोड़ का है, सॉरी 550 करोड़ का उनका प्लान है, लेकिन अभी तक वो एग्जीक्यूट नहीं हुआ।
दर्शकवृन्द, भिडियो हेरिहाल्नु भयो। सांसद राजु विष्टले भनेका हुन्। सांसद राजु विष्ट यो केही महिना अघि मात्र जुन यो बर्खामा 2025 को बर्खामा राष्ट्रिय राजमार्ग 10 को जुन अवस्था भइरहेको थियो, यसलाई लिएर यो राष्ट्रिय राजमार्ग 10 निरीक्षण गर्न सांसद राजु विष्ट NH10मा आउँदा राजु विष्टले एनएचपीसी, एनएचआईडीसीएल अनि इरकोनका जम्मै अधिकारीहरूलाई एक ठाउँमा राखेर बताएका हुन् कि जबसम्म यो टिस्टा नदीको यो गिटी बलुवा माटो जबसम्म उठाइँदैन तबसम्म यस्तै अवस्था भइरहन्छ भनेर। अनि यसको निम्ति तिनैवटा एजेन्सीलाई समन्वय बनाएर काम गर्नु, यो डिसिल्टेसन गर्ने जुन एउटा डिसिल्टेसन गर्नै पर्ने हुन्छ भनेर सांसद राजु विष्टले नै भनेका हुन्। तर खोइ त डिसिल्टेसन? अब 2026 आइरहेछ, एमपी, एमएलए जम्मै, जिटिए जम्मै अन्य नेताहरू, जम्मै राजनैतिक पार्टी, पक्ष विपक्ष जम्मै चुनावको निम्ति अगाडि तयारमा छन्। तर मेन समस्या भनेको यो डिसिल्टेसन। जबसम्म टिस्टाको डिसिल्टेसन उठाइ हुँदैन तबसम्म टिस्टा नदीबाट हुने खतरा मानिसहरूलाई अनि राष्ट्रिय राजमार्ग 10लाई यो लगातार अझै बढ्दै जानेछ। आउनुहोस्, म तपाईँलाई यो 29 माइलको यस क्षेत्रको जुन भिडियो देखाइरहेको छु अनि यहाँ अहिलेको अवस्था कस्तो छ त्यो तपाईँहरूलाई म देखाउन लागिरहेको छु। जुन ठाउँ चाहिँ बर्खामा राष्ट्रिय राजमार्गमा खोला बग्छ, टिस्टा नदी बग्छ राष्ट्रिय राजमार्ग 10 को। अब यहाँदेखि म तपाईँहरूलाई देखाउँछु यो मुनिल्लो भाग यसरी जुन तानिएको छ, फ्यातुलो बनाइसकेको छ, एकदमै यो कमुलो भइसकेको छ, जुन NH10 को मुनिल्लो भाग। अनि यसै ठाउँ हो जहाँ यो बर्खामा 29 माइलको छेउमा जहाँ यो पानी बाटोमा पसेको ठाउँ चाहिँ यसै ठाउँ हो, यसै इलाका। अनि यही ठाउँमा चाहिँ अब यो थुप्रिएको गिटी बलुवा माटो यो हिलो सबै सोरेर यसलाई एकदमै गहिराउनु पर्ने हो। अनि जुन टिस्टाको जुन यो बहाव छ पहिलेकै सरह त्यो बहावमा आयो भने, गहिराइमा आयो भने राष्ट्रिय राजमार्ग 10सम्म पानी नपुग्ने विभिन्न विशेषज्ञ, विभिन्न मानिसहरूको भनाइ छ एवं सांसद राजु विष्टले समेत भनिसकेका हुन्। अब यो जुन स्थिति छ यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, जुन यो अवस्था छ, अब यो बर्खामा यहाँ त आउन सकिँदैन, यहाँबाट यसरी यो भित्तालाई हेर्न पनि सकिँदैन, किनभने यो समडम्म हुन्छ पानी, यो डल्लै पानी हुन्छ। अनि अहिले यो प्रोजेक्ट जुन बन्द गरिएको हुनाले सायदै पानी रिजर्भ जुन अहिले गरिएको छैन, त्यसले गर्दाखेरि यहाँ यसरी खुल्ला हामीले आएर खिच्न पनि सकिरहेका छौँ। नत्र यो जम्मै एरिया पानी पानी हुने गर्छ, यो टिस्टा यो एकदम जलमग्न हुने गर्छ र ढाकिन्छ। तपाईँहरूलाई थाहा छ बर्खामा कस्तो अवस्था यहाँको हुन्छ भनेर। अनि यी जम्मै ठाउँहरू बिस्तारो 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 भत्काउँदै दबिँदै भत्काउँदै दबिँदै जान्छ। अनि यसैकै ठिक माथिपट्टि जुन यो अघिल्लो बर्खामा पानी पसेको हो, दुई तिनचोटि पानी पसिसकेको यहाँ र भसुवा नजिक। अनि यहाँनिर म तपाईँलाई देखाउँछु जुन ठाउँ चाहिँ अब यति भयानक भइसकेको छ अनि यति रिस्क भइसकेको छ। अनि यो एरियाहरूमा अब तत्कालै काम हुनुपर्ने हो भन्ने सबै मानिसहरूको भनाइ पनि छ। यहाँ हेर्नुहोस्, अब माथि NH10 छ, अब मुनि यस्तो छ अवस्था, माथिबाट गाडी गुड्छ। अनि यसै ठाउँमै हो पानी पस्छ बर्खामा। अब यो यतिको हाइट भइसकेको छ, यतिको अग्लो भइसकेको छ यो बलुवा गिटी माटो है यो थुप्रिएर। अनि यसलाई जबसम्म उठाइँदैन तबसम्म टिस्टा नदीबाट हुने जुन क्षयक्षति, टिस्टा नदीबाट हुने राष्ट्रिय राजमार्गको जुन क्षयक्षति, मानिसहरूलाई असुविधा, विभिन्न समस्या भोग्नु परिरहने स्थिति जहीँको तहीँ हुन्छ। आज तपाईँहरूलाई हामीले यहाँबाट आएर एउटा यो ग्राउन्ड रिपोर्टिङ जुन तपाईँहरूलाई हामी देखाइरहेका छौँ, यो ठिक राष्ट्रिय राजमार्ग 10 अन्तर्गत गेलखोला अनि 29 माइलको यो बिच भाग हो, जहाँ चाहिँ एकदमै यो संवेदनशील ठाउँ बनिसकेको छ। धेरै ठाउँ यसरी चुडिएको छ बाटो, अनि जसलाई NHIDCL को तर्फबाट यसरी अहिले जुन एङ्करिङ गर्ने कामहरू भइरहेको छ, मुनिलो जुन हिस्सालाई बलियो बनाउने जुन काम यहाँ भइरहेको हामी देखिरहेका छौँ। यसको छेउमा यो इलाकामा चाहिँ हामी भनिरहेका कुराहरू चाहिँ जुन अब यो थुप्रिएको गिटी बलुवा माटोहरू हुन्छ, यसलाई जबसम्म उठाउँदैन, डिसिल्टेसन जबसम्म हुँदैन तबसम्म यो टिस्टा चाहिँ अझै माथि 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 बढ्दै आइरहन्छ टिस्टा नदी। अहिले अब हिउँदो हो, अहिले एकदमै खोला घट्ने समय हो, घटिरहेको छ। बर्खामा यहाँ तपाईँ आउनु सक्नुहुन्न अनि यहाँबाट उतापट्टि यो भिडियोहरू खिच्न सक्नुहुन्न। अनि यसै मौकामा अहिले हामी आएर यहाँको जुन स्थिति तपाईँहरूलाई अगाडि राखिदिइरहेका छौँ। सम्बन्धित निकायले पनि यसलाई ध्यान आकर्षण गर्नुपर्ने हो। यो स्थितिमा केवल यो ठाउँ मात्रै होइन दर्शकवृन्द, राष्ट्रिय राजमार्ग 10 को विशेष गरी कालीझोडादेखि लिएर अहिले त्रिवेणी माथि मल्ली नजिकसम्म यस्तो अवस्था भइसकेको छ, जसलाई चाहिँ एकदमै गम्भीर रूपमा लिएर विशेष गरी NHPC ले काम गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभने सांसद राजु विष्ट स्वयंले पनि NHPC, IRCON अनि NHIDCL यी तिनै कम्पनीलाई समन्वय बनाएर काम गर्नु भनेर अघिबाट नै भनिसकेका हुन्।
है कि जब तक NHPC, IRCON और NHIDCL मिल करके इसका समाधान नहीं निकालेंगे तब तक इसका किसी तरह का समाधान मुझे दिखता नहीं है। केंद्र सरकार जितने भी पैसा दे, आज आप एक वॉल प्रोटेक्शन बनाओगे, कल एक बारिश में वो उड़ के निकल जाएगा। तो इसका लॉन्ग टर्म प्लान, एक तो इमीडिएटली सड़क सुरक्षित रखना, क्योंकि सड़क NHPC को भी चाहिए, NHIDCL को तो चाहिए, काम ही उसका वो है, IRCON को भी कुछ भी कंस्ट्रक्सन करना हो उसको सड़क चाहिए। तो आज हेवी वेट ट्रक तो IRCON के ही आ रहे हैं और अल्टीमेटली सफ़र कर रहे हैं यहाँ की जो आम नागरिक, जो बेचारे अपनी कष्ट को न कलकत्ता सुनता है न दिल्ली सुनता है। तो ऐसी स्थिति में जो है यहाँ की पब्लिक हो गई है। तो मेरा आप तीनों एजेंसी से निवेदन है, मिल करके वैसे हम बैठेंगे भी, इसका समाधान खोजिए।
तर यस्तो स्थिति हुँदा हुँदै पनि चुप लागेर बस्नु चाहिँ अलिक यो अवस्था अलिक अझै भविष्यको निम्ति अझै सोचनीय बन्दै जान्छ भन्ने हामीलाई लागिरहेको छ।